हेलो हजुरहरू, नमस्कार। विन्टर सिजन चलिरहेछ साइप्रसमा, अब लगभग लगभग इन्ड हुन लाग्यो। विन्टर टाइममा यहाँ चिसो हुनको साथै पानी पनि पर्ने र घमाइलो ठाउँ भएको कारणले यति बेला चाहिँ यहाँको दृश्य एकदमै हेर्न लायकको हुन्छ। पुरै हरियाली, त्यसमाथि पनि यहाँको विभिन्न झारपातहरू फुलेर ढकमक्कै हुन्छ है। त्यही भएर हेर्नुहोस् त, यो के हो, यो फुलेको लसुन जस्तो देखिन्छ। अनि यहाँ चाहिँ खेतीपाती पनि यो टाइममा लगाउने चलन रहेछ विन्टरमा चाहिँ। अरू बेला चाहिँ ड्राई हुन्छ होइन। अब लगभग लगभग सकिन लाग्यो, विन्टर इन्ड हुन लाग्यो। यो एभोकाडो हो, मजाले फुलिरहेछ। अनि यहाँ चाहिँ खेती गर्दा यसरी पानी निकालेर अनि पाइपबाट चाहिँ सबै ठाउँमा डिस्ट्रिब्युट गरिन्छ र थोपा सिँचाइ कि के भन्छ नेपालीमा होइन। सो पाइपबाट जरा जरामा पानी दिने काम हुन्छ कि। अनि यहाँ ओलिभमा तपाईहरुलाई म देखाउँछु, ओलिभमा यसरी पानी सरर छिरिराखेको हुन्छ कि, जरामा यसरी छिटिदिन्छ कि वान टाइम। अब बेला बेलामा दिनमा अब दुईपल्ट बिहान बेलुका यसरी नै पानी लगाइराखेको हुन्छ। हेर्नुहोस् त, यो सायद जय घाँस हुनुपर्छ यहाँको भेडा बाख्रा गधालाई, जे होस् जनावरलाई पशुहरूलाई दिनको लागि पनि उनीहरूले चाहिँ यो यति बेला यो घाँस खेती गर्छ। नत्र भने चाहिँ यहाँ दालहरू हुन्छ, गहुँ जौ हो, यहाँको चाहिँ धान फल्दैन। अनि यहाँ चाहिँ यो चाहिँ अलिक गाउँ एरिया हो। गाउँ एरिया भए पनि विकास भनेको चाहिँ यस्तै रहेछ। अब ठाउँ ठाउँमा रोडको एक्सेस, पानी पर्याप्त मात्रामा खेती गर्नलाई पनि होइन। अनि बसाइ चाहिँ एकदमै अनुकूल हुँदो रहेछ कि जहाँ बसे पनि। यहाँ चाहिँ अब भिल्लाहरू छ भिआइपी। अनि हिँड्नलाई बाटो यसरी जता पनि बनाइदिएको हुन्छ मान्छेलाई। अब हुन त यहाँको युरोपियनहरू लोकल विशेष गरेर त्यही एका दुई होला बिहान बेलुका हिँड्ने, नत्र भने खासै उनीहरू हिँड्दैन पनि, देखिँदैन पनि, गाडीमै मात्रै हो। यो चाहिँ बिच साइडमा जाने बाटो हेर्नुहोस् त कस्तो राम्रो बनाइदिएछ, वरिपरि हुन्छ र पनि यहाँ चाहिँ यस्तो मजाले बाटो बनाएर हिँड्नलाई सजिलो बनाइदिएछ। अब यो चाहिँ बिच एरिया, यहाँको समुद्रको छेउमा पनि यसरी हिँड्ने ठाउँ, मान्छेलाई हिँड्न मन लाग्यो भने पनि बिहान बेलुका मर्निङ वक इभिनिङ वक गरिरहेको हुन्छ। अनि ठाउँ ठाउँमा यो पानी आउने ठाउँमा पनि बर्खाको टाइममा आउँछ, यति बेला त अब पानी परेको बेला आउने हो, अहिले चाहिँ सुखै छ। अनि यस्तो एक्सर्साइज गर्नलाई पनि क्या ठाउँ ठाउँमा यो हेर्नुहोस् त यसरी बनाइदिएको हुन्छ। सायद विकास नै यही हो कि। म पनि आज यसो इभिनिङ वक गर्न निक्लेको, आज डे अफको दिन, यसो अब कति रुममा बस्ने फिल्म हेरेर भनेर बेलुका साँझमा यसो निस्क्यौँ, फ्रेस हुनु भनेर निस्केको है त। हिँडेर फ्रेस भइयो। ल झमक्क साँझ परेको अवस्था साथीहरू, इभिनिङ वकमा हिँडेको, छुट्टीको दिन आज। बिहान उठेदेखिको फिल्म हेरेर टाउको दुख्ला जस्तो भएर एक्लै निस्केको। ओ सहरतिर पनि झिलिमिली बत्ती बल्न थालिसक्यो। ल है त, यस्तै छ विदेशको बसाइ। काम नगरी नहुने होइन सबैलाई। सो आज छुट्टीको दिन, आज चाहिँ यसो यसो छेउछाउ डुल्नलाई साँझमा निस्केको। ल यताबाट जाने, हाम्रो बस्ने चाहिँ ओ त्यो बिल्डिङमा हो। हस् त, bye bye, take care, enjoy.